झापाको कचनकवल गाउँपालिकाको मुस्लिम बस्तीका 100 परिवारलाई सिरक तथा डसना वितरण गर्नुभएको छ। आइतबार कचनकवलका मुस्लिम बस्तीमा पुगेर प्रसाईले जाडोको लुगाहरू वितरण गर्नुभएको हो। आउने दिनमा यो बस्तीका 1000 परिवारलाई सिरक डसना वितरण गर्ने योजना राखिएको प्रसाईले बताउनु भएको छ।
मान्छेको बाँच्न पाउने अधिकार, मान्छेले लाउन पाउने अधिकार, खान पाउने अधिकार चाहिँ र स्वास्थ्य रहने अधिकार चाहिँ वञ्चित हुनु हुँदैन। नेताहरूको आँखा चाहिँ यस्तामा पुगोस् भनेर मैले एउटा यो सिम्बोलिक भन्दा पनि मैले त गरिराखेको छु र अरूका पनि आँखा पुगुन् भन्ने हिसाब किताबले यो काम गरेको।
जस्तै अब कचन कवलमा चाहिँ 1000 परिवारलाई जाडोको कपडा बाँड्ने तपाईँको
मेरो योजना हो।
त्यसको सुरुवात चाहिँ कतिबाट भयो?
सुरुवात अहिले 100बाट गरेँ। मैले कल पनि त तपाईँको पहिला 200बाट सुरु गरेको थियो, 1000 कल बाँडियो होइन। अब यो पनि सुरुवात गरियो, अब बाँडिन्छ।
न्यानो लुगाको अभावमा जाडोमा समस्या भोगिरहेका बस्तीका मानिसहरूमा प्रसाईको सहयोगले राहत मिलेको छ।
अनि धक्का दिए त अनि खुसी लाग्दैन।
अब यो कसले यो अब ओढ्ने हो? कसले ओढ्छ? यो कसले ओढ्ने?
मैले उड्ने।
आफै ओढ्ने? कस्तो लागिरहेछ?
राम्रो लाग्छ त।
अहिले सिरानी बाटेको छ, कम्बल बाँडेको छ, के के बाँडेको छ। हामीले कति जनताको यहाँ खुसी भयो, जनताको यहाँ कति राम्रो भइसकेको छ। यत्रो ठन्डोमा, यत्रो चिसोमा कसैसँग छैन भने के गर्ने सर? हामी अब मजदुर मान्छे हो, यहाँ के गर्ने? अब यहाँको सिरक बाँडे पनि, कम्बल बाँडे पनि, यहाँ पिचु बाँडे सामान, हरेक चिजमा सामान बाँडे पनि यहाँ कति राम्रो भयो, यहाँको जनताको कति सुविस्ता भयो।
आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई विगतमा समेत सहयोग गर्दै आउनुभएका समाजसेवी समेत रहेका प्रसाईले आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिने बताउनु भएको छ।